ठ्याक्क अहिले हामी काला भैरव स्याङ्जा युट्युब च्यानल हेर्नु होला है। मलाई चाहिँ चिया खानलाई बोलाएको छ। अब आफ्नो कला हो, गीत गाउन पाउँछ। ल आमा खाना खाने हाम्रो भागै। ल हामी वनभोज कार्यक्रम। ल गाइज हो, हामी फाइनली अहिले स्याङ्जा नुवाकोट भन्ने ठाउँमा आइपुग्यो। सामान झार्दैछ। मन्दिर पनि छ, स्याङ्जा नुवाकोट मन्दिर। त्यहाँ हेर्दैछ गाडी 14। हामी चाहिँ आज पिकनिक आएको। आज हामी कुन ठाउँबाट आएको रे पिकनिक? हामी चाहिँ अघि नै आएको, सामान झार्दैछ, चलपल दिइरहेको छ केटाहरूले। ल दुईवटा गाडी आज पनि, हिजो पनि दुईवटा गाडी, हिजो भिडियो बनाएको थिएन, आज चाहिँ हल्का नौलो ठाउँ नयाँ ठाउँ भनौँ न। अब यो ठाउँमा पहिला नै आएको, आउन त भिडियो चाहिँ गरेको थिएन। आज चाहिँ आउँदाखेरि चाहिँ अब स्याङ्जा नुवाकोट भन्ने मन्दिर पनि छ यहाँ, पिकनिक स्पोट। पहिलाको चाहिँ पानीको व्यवस्था थिएन, अहिले चाहिँ पानीको राम्रो व्यवस्था रहेछ। ल अब हामी सामानहरू झार्दैछ। सो गाइज ल अब दुईवटा जुन तारा आमा समूह वनभोज कार्यक्रम रहेछ आज। माथि मन्दिर छ, स्याङ्जा नुवाकोट भन्छ, भैरव थान, काला भैरव भन्छ। अब हामीले चाहिँ देवीको मन्दिर स्याङ्जा नुवाकोट। ल यो डाँडाहरू मटिखानको डाँडा, यता क्रिस्ती है, बग्रे भन्ने सबै यतै यो हेर्नु होला। कस्तो लाग्छ तपाईँहरूलाई यहाँको सिन, यहाँको मौसम है? अहिले हेर्दाखेरि पुरा भ्यूहरू दामी देखिएको छ। ल अझै यहाँ छलफल हुँदैछ बिचराहरू त्यही ढलानमा के।
मेरो त ऊ तलको टाढो
ल सामान झार्दैछन्। कस्तो लाग्यो त नि बाटो घाटो तपाईँहरूलाई? मेरो त कुचेको ठाउँमा छोछ भाइले पुरा कराई सराई निकाल्दैछ, बसाइ सराई है यसको। आज चाहिँ यहाँ आज वान नाइट बस्ने भनेछ, कुर्सी सुर्सी लिएर आएछ। आज हन्नी हान्ने होला नि।
हान्ने हान्ने दाइ।
ओ ठिक छ नि होइन? ए खुसी भएको अरे होइन, म धरे अब मोबाइलमा भिडियोमा आउने भयो भनेर होइन, डेन्जर हात हल्लाएको क्या त्यसले।
दुईटा दुईटा देऊ न बाबु। होइन कि यहाँ माथि चढेको गर्छु कि म। त्यहाँदेखि चढ परेर मुक्किनु।
जे पाए त्यो नबोले, यहाँ भिडियो गर्दैछ फेरि, अहिले डिलिट हान्नुपर्छ फेरि।
तर त कुची चाहिने नचाहिने होइन कि दाइ, त्यो भने
ल हाम्रो अब सामानहरू झार्ने कार्यक्रम भइरहेछ। अब पकाउने मान्छेहरू पनि छ नि त। अब चिया स्या खाजा पहिला फर्स्ट चिया अन्डा तरकारी होला।
कति गाडी उता
हेलो गाइज हो, हामी चाहिँ कति वर्ष भनौँ न यो ठाउँमा कतिचोटि आयो होला, मन्दिर चाहिँ आएको थिएन। आज चाहिँ होइन हामी माथि चढ्दैछु। अनि भ्यू टावर पनि छ, कालिका मन्दिर, स्याङ्जा नुवाकोट भैरव थान है, काला भैरव। ल हाम्रो टोली यहाँ तल छ, हामी दुईवटा गाडी हो। म अहिले चाहिँ अलि माथिबाट भिडियो गर्दैछु तपाईँहरूलाई। म थोरै जुम गरेर हजुरहरूको फेसहरू क्लियर हुने तरिकाले म बनाउँछु। ल हाम्रो बराल ट्राभल्सको मेहनतिलो एकदम फुर्तिलोहरू है केटाहरू चाहिँ।
यस्तो हिमाल चढ्दैछौँ होइन।
ल अहिले हामी ठ्याक्क भैरव थान, स्याङ्जा नुवाकोट भैरव थानबाट म हजुरहरूलाई यहाँको एकदम भ्यूहरू देखाउँदैछु, कस्तो लाग्छ तपाईँहरूलाई। ल हेर्नु, फर्स्ट टाइम होला होइन यहाँबाट मैले भिडियो बनाएको। पहिला नि आगो आउनु त, अहिले चाहिँ 3-4 चोटि म आइसकेँ तर भिडियो बनाएको थिएन। आज चाहिँ होइन एकदम आकाश चाहिँ खुलेको छैन, तर सिन चाहिँ हरिप देखिन्छ यहाँबाट।
कोट कहाँ हो त? कहाँ हो त नि?
अलि अगाडि छ ऊ देखिरहेको छ, शिवको मन्दिर देखेछ तर यहाँ देखिन। ऊ त जापानिज डाँडा, जापानिज ऊ हेर त्यहाँ रिसोर्ट, ऊ त खै सेतो सेतो।
खै दाइ सेतो सेतो देखेको।
अनि नाक बस्दो रहेछ यहाँ चाहिँ, नथुक्दिनु होला काला भैरव थान जाने बाटोमा। ल यो प्रतीक्षालय पूजासुजा गरेर आएर आराम गर्ने ठाउँ हो यो। हामी चाहिँ माथि जाँदैछु काला भैरव स्याङ्जा नुवाकोट है। आज त्यति जाडो छैन, हावा लाग्यो भने जाडो हुन्छ यसरी। यो कुवा जस्तो चाहिँ हेर्दाखेरि होइन, हामी हेर्दैछु साँच्चै हो। नौलो ठाउँको भिडियो गर्दैछु। यहाँ बोटमा हेर्नु होला है, नपत्ताए तपाईँलाई म यहाँ हल्लिएको पनि देखाउँछु है पातहरू। ल हेर्नु, हल्लिरहेको चाहिँ हावा आउँछ अरे क्या मुनिबाट, त्यही भएर। ल पाल पनि छ कता गयो?
ए फेरि तल जान्न, उ त्यो तलसम्म जानु मिल्छ कि?
यहाँ रहेछ। ए जान्न अहिले मलाई तान्दैन झ्याउ हुन्छ।
तान्दैन तान्दैन।
ल है, यहाँ हावा आउँछ अरे कि भित्रबाट, त्यही भएर तपाईँहरूलाई यहाँको भिडियो बनाउँदैछु। हल्लिएको पनि छ कि पात, यसरी घेरेछ बान्दोले होइन। हेर्नु है हजुरहरूलाई म भिडियो देखाउँदैछु। यसरी घेरेछ बान्दोले, गोलो तरिकाले घेरेछ है, नहर जस्तै गोलो जस्तै, अब पोखरी जस्तो। अनि तर त्यहाँ हावा आएको छ क्या। सो गाइस कस्तो लाग्छ तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला, यो ठाउँमा चाहिँ आउनु होला। स्याङ्जा नुवाकोट है, ठ्याक्क काला भैरव मटिखान रामती एकाते हुँदै आउनुपर्छ। मटिखान कटेर देउराली हुँदै माथि काला भैरव, 2 घन्टाको यात्रा है पोखराबाट। सो गाइस ठ्याक्क अहिले हामी मन्दिरको गेटमा आइपुग्यो। काला भैरव लेखेको रहेछ, म त पत्ता थिएन। सो गाइस अहिले फाइनली हामी चाहिँ काला भैरव मन्दिरमा गेटमा आइपुग्यो। म चाहिँ अब आउन त 4-5 चोटि आइसकेँ, तर यहाँ मन्दिर चाहिँ आएको थिएन। आज चाहिँ यहाँ मन्दिर आएर यहाँको भिडियो सिडियो गर्दैछु। हाम्रो गाडी चाहिँ तल छ, दुईवटा गाडी अनि पिकनिकको मान्छे नै भएछ। जुम गरेर अलिअलि जुम गरेर देखाऊ, यहाँ त देखिन्छ। गाडी तल छ। अब हामी मन्दिरभित्र छिर्न लाग्यो। अब हजुरहरूले मेरो भिडियो हेऱ्यो भने कस्तो लाग्छ होइन यो ठाउँलाई, तपाईँहरू आउनु नि मिल्छ। अहिले पहिला पानीको सुविधा पनि थिएन, अहिले चाहिँ पानीको सुविधा चाहिँ छ दामी। सो गाइस नेक्स्ट भिडियो। ल अहिले यो चाहिँ स्याङ्जा फेदीगोला पुतली बजार है, यो चाहिँ स्याङ्जा बजार हो। हामी यहाँ स्याङ्जा नुवाकोट काला भैरव थानबाट मैले भिडियो गर्दैछु हजुरहरूलाई। उहाँहरू चाहिँ हाम्रो ग्रुप हो, फोटोसोटो खिच्नलाई एकदम रेडी छ। अनि मन्दिर काला भैरव मन्दिर, म आउन त नेक्स्ट भिडियो हो यो। अघि चाहिँ मैले गेटबाट भिडियो बनाएको थिएँ हजुरहरूलाई। यो चाहिँ म भित्र छिरिसकेपछि भिडियो। यहाँ चाहिँ हाम्रै पाहुनाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भिडियो टिकटक सिकटक अथवा सबै अब हो त हो। अब मान्छे मोबाइल बिना मान्छे बाँच्दैन, मान्छे बिना मोबाइल चल्दैन भन्ने त यो उखानै छ है। यो अहिले नयाँ उखान हो।
मोबाइल नभए के बिर्से के बिर्से हो नि है।
काला भैरव स्याङ्जा नुवाकोट काला भैरवको भ्यू टावर। अब यहाँ माथि ढोका खुल्ला छ भने माथि चढिन्छ, न त अब यहीँबाट हल्का भिडियो गरेर रिटर्न चिया नास्ता खानलाई हामी जानुपर्छ। हाम्रो मेरोहरू मेरो युट्युब च्यानल हेर्नु होला है। ल हामी मन्दिरमा अब यहाँ त खाजा खान जाने है। अब है भोक पनि लाग्छ, चिया पनि खाने एकदम। हाम्रो दिदी एकदम बेस्ट भयो, धेरै वर्षपछि।
धेरै वर्ष भेट भएको है। फुच्चे थियो, कपाल फुलेछ।
कालो लाउने कालो। ल है यो रापु गल्याङको भिरो, अनि यतातिर आरुखर्क, गल्याङको भिरो आरुखर्क, उल्लेरी, कुबुन्डे, मटिखान, यो सबै छ नि यो डाँडो, यो सब बोर्डर है, स्याङ्जा र कास्कीको बोर्डर हो।
यो कोलमा काउले कता तपाईँहरूको डाँडातिर होइन?
कोलमा काउले उता हो तल।
के अरे उता के अरे उता बाँके के बाँके।
हामीलाई चाहिँ चिया खानालाई बोलाएको छ। अब हामीहरू निस्किन लाग्यो। हेलो गाइज हो, तपाईँहरू चाहिँ मेरो युट्युब च्यानल हेर्ने हो भने राजु गुरुङ 131 हो। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। हेलो गाइज, हामी चाहिँ अहिले भैरव थान, काला भैरव थान मन्दिरबाट हामी झर्दै हो। उहाँ तल चाहिँ अघि देखाएको थिएँ नि भिडियो, हामी पिकनिक खान आएको, त्यहाँ चिया स्या नास्ताको लागि रेडी छ भनेर हामीलाई फोन आइसक्यो। त्यही भएर हामी चाहिँ रिटर्न ब्याक टु खाजा नास्ता। Okay, bye bye. Next video चाहिँ तल है। सबुत नै राख्दैछु। उहाँ म्याडम चाहिँ हावा नै आछ भनेर एकदम तातो हावा आछ महसुस गरिरहेछ।
हो र मनी जाउँ है।
तातो कस्तो न्यानो फिल छ, एकदम न्यानो हुन्छ यहाँ आउँदा।
यो प्रकृति हो, यस्तो ठाउँहरू, नयाँ नयाँ ठाउँहरू, यस्तो ठाउँहरू, प्रकृतिको ठाउँहरू चाहिँ हामीले खोजेर अनि भिडियो सिडियो गर्नुपर्छ, किनकि यो ठाउँमा मान्छेहरू निकै भिड हुन्छ कि।
ऐसे हेर्नु छानो कस्तो तातो आउँछ। धन्यवाद भाइ, धन्यवाद।
ल तातो हावा महसुस भइरहेछ नि होइन? अनि नपत्ता होला तपाईँहरूले चाहिँ यसो मेरो भिडियो सिडियो हेरेर चाहिँ राम्रो।
तातो छ कि
यहाँ भिडियो बनाउनु पर्यो बोलेर। यहाँ एकदम तातो आगो ताप्ने ठाउँ हो त्यो।
देख्नुभयो, मैले भनेको थिएँ नि तपाईँले पत्याउनु भनेर मैले पातमा त हलेको देखेको थिएँ, तर यहाँ चाहिँ मान्छे हावा नै के एकदम तातो नै हावा आउँछ कि यहाँ। सो गाइस, तपाईँहरू चाहिँ यो ठाउँ आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ हेर्न नभुल्नु होला है। एकदम दामी ठाउँ हो कि, प्रकृतिकै जमिनबाट हावा आउने कि, एकदम निकै भिड छ है।
उता बोर्ड हेर्नु नि।
बोर्डै लेखेको छ त यहाँ। ल हामी अब खाजा खाँदैछु। ल ल मिठो तरिकाले खानु है, अलि मिठो तरिकाले, अलि ढेटेर खानु है फेरि। ओए लाउनुहोस् रे न एउटा चोटोमा त जम्मा सब एउटै एउटै ज्याकेट लाग्छ त, सेम टु सेम कि। ल हाम्रो स्न्याक पार्टी है। अब यो पछि खाना है एकचोटि 4 बजे हुन्छ होला। खोरभित्र डेन्जर खाँदैछ कि, डेन्जर भोक लागेर हेर्न है। ओए के छ भाइ, कस्तो खुसी लाग्छ नि होइन? अलिक टन्न खाऊ है, हारे पनि पैसा हारे पनि अलिक टन्न खानुपर्छ है।
त्यो त मलाई सोध्नु नि त्यो कुरो त यार।
ल के छ त, हिजो कस्तो भयो त नि तिम्रो?
त्यो हिजो कस्तो
चली फ्लास हानेको, आज चाहिँ म्यारिज हाने चाहिँ 2 रुपियाँबाट, किनकि बजेट कम छ त्यही भएर।
2000।
सो गाइज, अब म पनि खाजा खाँदैछु। मेरो चाहिँ यही हो थाल। अब म चाहिँ थोरै खान्छु, धेरै खाँदिनँ।
थाल त देखाउनु पर्दैन भयो त्यो।
हामी 14मा है, 70 14। आफ्नो कला हो, गीत गाउन पाउँछ, गीत गाउन पाउँछ, नाच्न पाउँछ। हाम्रो जुन तारा आमा समूह हो, अब खाना खाने कार्यक्रम भइरहेछ। अब हामी खानासाना खाइसी अब 20-25 मिनट हल्का डान्स गरिन्छ, किनकि खाएको पचाउनु पर्छ है। अनि त्यसपछि हामी चाहिँ यहाँबाट भाँडाकुँडाहरू धोइधाइ गरेर हामी गाडीमा प्याक गरेर यहाँबाट केही छिनपछि हामी निस्किन्छु। सो गाइस, तपाईँहरू मिठो भयो नि नभयो भने मिठो गरेर खानु होला। हस् त, धन्यवाद छ हजुरहरूलाई।
ल एकदम मिठो खानु है, मिठो नभयो भने मिठो तरिकाले खानुपर्छ। मुख मिठो भयो भने जसो पनि ज्यान लाग्छ। हजुर, राजु गुरुङ 131। भिडियो पर्सि अपलोड हुन्छ। आवाज भइरहेको छ, मैले भिडियो डिलिट नहानेसम्म। ल आमा खाना खाने हाम्रो भागै यो। ल हामी वनभोज कार्यक्रम सिद्धिएर यहाँबाट फर्किँदै हो। सबै बसिसकेको छ, अँध्यारो पनि भइसक्यो है। घर पुग्दा झन् कति अँध्यारो हुने हो।
कस्तै दुःख गरी आयो बिहान।
हामी यहाँबाट हिँड्ने हो है। आज वनभोज कार्यक्रम सिद्धियो। हामी अहिले काला भैरवबाट वनभोज कार्यक्रम सिद्धिएर फर्किँदै हो। ल अहिले फाइनली हामी स्याङ्जा नुवाकोट भैरव थानबाट अहिले ठ्याक्क हामी यो बराल भन्नाले कोटीहोमबाट भित्र छिरेको जुनतारा प्रगति टोल आमा समूह है, जुनतारा आमा समूह प्रगति टोल छ। ल सामानहरू झार्ने कार्यक्रम भइरहेछ। हामी बिहान जुन ठाउँबाट गएको त्यही ठाउँमा आइपुग्यो गन्तव्य। सो गाइस, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु र हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु।
एक कुरा भए बोकेर
हस्त बाई बाई। गाइस, अहिले फाइनली हामी भर्खरै घर आइपुग्यो। हामी चाहिँ उल्लेरी आमा टोलीहरूलाई मात्र लिएर गएको थियो, बाबु टोलीहरू चाहिँ इन्ट्री थिएन। हामी चाहिँ सुब्बदरली अनि बुटोल लुम्बिनी अनि लगायत बुटोल फुलबारी 2 दिनको भ्रमण थियो। हामी चाहिँ भर्खरै घुमेर आइपुग्यो सबलाई छोडेर। सो गाइस, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु र हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नु। हस्त बाई बाई।